मेयर साहब एकदमै ह्यान्डसम है,
मेयर साहब कस्तो लाग्यो भन्नुहोस्?
ह्यान्डसमको त ह्यान्डसमै हो, काम चाहिँ कस्तो लाग्यो भनेको क्या।
एकदम ह्यान्डसम।
होइन, काम चाहिँ भन, ह्यान्डसमको कुरा नभन।
काम चाहिँ उहाँको काम चाहिँ कस्तो लाग्यो भन्नुहोस्?
काम पनि ह्यान्डसम, मान्छे पनि ह्यान्डसम लाग्यो क्या। अनि हिरो, सुपर हिरो एकदमै।
हुनुहुन्छ हाम्रो मेयर साहब होइन त? त्यही भएर तपाईँ आउनुभयो।
श्रमपिता हुनुहुन्छ भन न।
श्रम पिता हुनुहुन्छ उहाँ। म चाहिँ एकदम बिग फ्यान हो उहाँको, अनि त्यही भएर म धेरै टाढादेखि आएको छु।
हजुर हजुर,
ए बोल्नै जानिनँ हौ।
अनि भन्नुहोस्। अनि तपाईँको चाहिँ शुभ नाम, तपाईँको शुभ नाम भन्नुहोस्।
त्यति भए भयो।
तपाईँको।
ए मेरो रोशनी लिम्बू, म धरान 5बाट
कहाँदेखि आउनुभएको हजुर? धरान 5देखि आउनुभएको। के गर्न आउनुभएको भन्नुहोस् त? ह्यान्डसम सरलाई भेट्न आउनुभएको हो?
श्रम गर्न आएको नि हौ। कहाँ ह्यान्डसम सरलाई
ए ल ठिक छ। अनि तपाईँको शुभ नाम भन्नुहोस्। तपाईँ पनि यता, तपाईँको शुभ नाम।
हजुर, म त भोक लाग्यो, चिउरा खाँदैछु।
ह्यान्डसम बिएफहरू पनि भेटिन्छ कि भनेर आएको।
भेटिन्छ यहाँ त, भेटिन्छ है, आँट्नु चाहिँ पर्यो, भेटिन्छ
खै
खै एउटा पनि देखिनँ हौ मैले त।
आँट चाहिँ अलिक ठुलो बनाएर आउनु पर्ने।
होइन?
म त ह्यान्डसम केटा भेट्नु पनि आएको होइन, सिर्फ श्रमदान गर्न आएको है हजुर।
यता त ल उहाँ चाहिँ श्रमदान गर्न आउनुभएको। उहाँ दुईजना चाहिँ पोखरादेखि ह्यान्डसम सर भेटिसक्नुभयो। अब ह्यान्डसम श्रमदाता पनि खोजीमा हुनुहुन्छ, उता पनि हुनुहुन्छ ऊ।
एउटा असल असल केटा श्रमदान गर्ने केटा चाहियो अरे यो दुईजनालाई।
हो तपाईँहरूले चाहेको हो?
हामी चाहिँ एकदमै।
एहे एहे ल है,
डेटिङ पनि श्रमदानमै आउने हो क्या, खर्च पनि हुँदैन होइन, खर्च पनि हुँदैन, काम पनि भइहाल्छ। काम गर्दा गर्दै कन्ने केटा कन्ने केटी मात्रै है, तर फेरि डेटिङ आउने चाहिँ फेरि है म्यारिड मान्छे त आउनु हुँदैन डेटिङ।
भनेपछि त हाम्रो त रजै हो।
हाम्रो त के हो अनि?
जय श्रमदान।
जय श्रमदान, जेन्जीको छोरो, जेन्जी छोरो।
ए ल जेन्जीको मम्मीहरू यता ल है, अलिक गरौँ है, तग्रा तग्रा।
ल है, ल है, आएको काम त पछि हटिँदैन नि, गरिन्छ।
जेन्जीको मम्मीहरू यता गर्नुहुँदैछ। हजुर हजुर,
छोरा पनि गर्नु पर्यो नि।
पर हो, छोरोले गर्छ, छोरोले गर्छ
भिडियो मात्रै खिच्ने हो,
गर्छ
भिडियो खिच्छ।
होइन, सानो सानो नै अरे। ल ट्याक्क पारेर।
ट्याक्क पारेर।
ल तपाईँहरूले देखिरहेको भएको छ होला, हाम्रो श्रमदाताहरू एकदम जोस र जागरका साथ चाहिँ श्रम गरिरहनु भएको छ। हेर्नु होला, कोका पार्ट 1 र पार्ट 2 को यो पाइपलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ यो पाइप पुरिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। अहिले यहाँनिर चाहिँ तल अलिकति भिर भएको ठाउँमा यहाँ चाहिँ जुन चाहिँ खनेर यसलाई पुर्नको लागि असम्भव भएको कारणले गर्दा ढुङ्गा माटो गारा लगाएर चाहिँ यहाँनिर श्रमदाताहरूले जोस र जागरका साथ यसलाई काम गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हामी यो कटारे भन्ने ठाउँमा छौँ। यो कटारेदेखि माथि हेर्नु होला है। ए बिस्तारी है, बिस्तारी लड्नुहुन्छ अरे दाजु। हेर्नु होला, हाम्रो श्रमदाताहरू एकदम जोस र जागरा साथ चाहिँ श्रम गरिरहनु भएको छ। किनभने यो देश चाहिँ हामीले श्रम गरेर नै विकास गर्न सक्छौँ भन्ने एउटा सिद्धान्तका साथ हामी यहाँनिर छौँ। हेर्नु होला है, जेन्जीको मम्मीहरू पनि यहाँ हुनुहुन्छ, यी जेन्जीको बाबाहरू पनि यतैतिर हुनुहुन्छ, सबै हुनुहुन्छ यहाँनिर। जेन्जीदेखि युवादेखि बालबच्चादेखि स्कुल विद्यार्थीदेखि लिएर सबै हुनुहुन्छ। किनभने मेयर साहबको यो साथ र सपोर्टको लागि पक्कै पनि मेयर साहबलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर हाम्रो युवाहरू जेन्जीहरू एकजुट हामी छौँ। हेर्नुहोला, पक्कै पनि हामीले देश विकास गर्नु छ भने मेयर साहबलाई चाहिँ ठाउँमा पुर्याउनै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि ल सबैले साथ सपोर्ट दिनुहोला, यी आउनुहोला, श्रमदान गर्नुहोला, अनि मात्र देश विकास हुन्छ। हेर्नुहोस्,
डेटिङ पनि श्रमदानमै आउने हो क्या, खर्च पनि हुँदैन होइन, खर्च पनि हुँदैन, काम पनि भइहाल्छ। काम गर्दा गर्दै कन्ने केटा कन्ने केटी मात्रै है, तर फेरि डेटिङ आउने चाहिँ
चान्सै छैन कि क्या हो?
फेरि है म्यारिड मान्छे त आउनु हुँदैन डेटिङ।
भनेपछि त हाम्रो त रजै हो।
हाम्रो त के हो अनि?
पाप लाग्छ नि हौ, पाप लाग्छ।
पत्रकारज्यूले चाहिँ अन्यथा नलेखिदिनु होला त्यसमा फेरि।
ए तिमी कहाँ गयौ? ठुलो ढुङ्गा बोकेर
पत्रकारज्यूले चाहिँ अन्यथा नलेखिदिनुहोस् है फेरि। यसो मजाको हाँसी मजाको
डेटिङ भनेर हेडलाइन
होइन त।
हाँसी मजाक
मान्छेले सबै काम गर्नु जिद गर्ने काम चाहिँ नगर्नु है जिन्दगीमा।
ए ढुङ्गा नझारौँ है।
ए आसमा,
सानो सानो ढुङ्गा।
दाजु
यहाँ हो, यहाँ आऊ। पर्दैन, यहाँ आऊ। यहाँ तिमी त लिडर पो त।
आयो आयो आयो।
यहाँ दिदी बहिनीलाई सिकाउनु पर्छ नि तिमीले। यहाँ मैले सिकाउँदा सिकाउँदा जेन्डर नमिलेर भयो, अप्ठ्यारो भइरहेछ।
एक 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 दुईटा होइन,
हो नि, हाम्रो लिडर हो क्या ऊ चाहिँ, हाम्रो लिडर ऊ हो।
दुईटा होइन, एक एक फुत्त झरिजान्छ।
ए आसमा, आसमा यता आऊ, यहाँ
लिडर आऊ है लिडर।
अनि अलिक माथि चढ्ने हो
यता आऊ, यहाँ चुप लागेर यहाँ लिड गर, यहाँ दिदी बहिनी।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ मेयर साहब यहाँनिर श्रम गरिरहनु भएको छ, हेर्नु होला।
ओ हो, त्यो त यहाँ छ नि बेल्चा।
एक एक
दुईवटा छ।
हो, त्यहाँ ल्याऊ, त्यहाँ देखाउ कसरी काम गर्ने, how to देखाउ त्यहाँ, how to भन्ने देखाउ।
आज चाहिँ अब के आनन्द आएको छ हाम्रो मेयर साहबसँग श्रम गर्न। कति झोलेहरूको श्रम गर्नु,
यता झर्ने होइन, उतै उतै जाने हो।
होइन,
झोलेको श्रम गर्दा गर्दा वाक्क लागेर आज मेयर साहबमा श्रम गर्न आएको।
हो, त्यहाँनिर खन्नु ल।
श्रम गरेर पसिना बगाउनुको मजै बेग्लै होइन त।
पोखराबाट श्रमदान सिक्न आउने को अरे?
खाएको पनि पच्छ नि,
पोखरादेखि श्रम गर्न आउनुहुने कता हुनुहुन्छ यहाँ?
सुगर प्रेसर पनि घट्ने होइन।
आएको गर्न होइन,
रोग ब्याध दम सम सबै हट्छ।
सुगर प्रेसर लाग्ने उमेर भएको
यहाँ तपाईँहरूले देखिरहनु भएको छ पोखरादेखि पनि श्रम सिक्न आउनुभएको छ।
धरानेहरू अल्छे होइन, अब जागरिलो भइसक्यो सबै।
धरानीहरूले त्यस मनाउँछ है।
पोखरा आएर आइसक्यो यहाँ पोखराको मान्छे यहाँनिर।
धरानेहरू पोखरामा आएपछि पोखराको लागि काम सिकाउने यसरी।
काठमाडौँ गएको काठमाडौँ बन्यो, अब हाम्रो सर फेरि पोखरा गएपछि पोखरै बन्छ।
गर्ने कि होइन?
आयो big one big one big one.
जहाँ गयो ती बन्छ हाम्रो हर्क साम्पाङजी।
ए ऊ
ल हेर्नु होला हाम्रो श्रमदाताहरू एकदम जोसिलोको साथ श्रम गरिरहनु भएको छ। सानो सानो ढुङ्गाहरू सप्लाई गरिदिनु होला। ल सानो सानो भनेको म अटेरी छ कि।
आयो है दसैँ, दसैँ आयो,
आसमा
दसैँको हड्डी आयो, रको हड्डी हामी कुर्दैछौँ।
अलिक बिस्तारै बोल्दा पनि सुन्छु क्या, छिटो बोल्दैन
अब कता राखेर गर्नु नि,
पत्रकारज्यूले त्यस्तो नभनौँ न बिचरा।
खै दिनुहोस्।
माथि चढेर ल त्यसो भए सर अलिकति माथि आउनु ल, अलिकति तपाईँ यहाँ जानुहोस् यतापट्टि। ल ल
अल्छी बहिनी।
ल सर
अल्छी बहिनीहरू आउनुहोस् है, दुई बहिनी। यहाँ मेयर साहबले बोलाउनु हुँदैछ यहाँनिर अल्छी बहिनीहरू भन्दै दुईवटा बहिनीहरूलाई बोलाउनु हुँदैछ। ल हेर्नु होला।
ल्याउनुहोस् त ल, ठुल्ठुलो ठुलो
ल है ल है दिउँ है दिउँ है।
सर आयो है।
यता नै हामीलाई निकालिदिनुहोस् है।
पोखरादेखि आउनुभएको यहाँ श्रम सिक्न आउनुभएको छ।
बेल्चा हान्नु पर्खिने त होइन,
पोखरादेखि बेल्चा हान्नु आउनुभएको छ यहाँनिर। तपाईँ टिममा आउनुभएको कि एक्लै आउनुभएको?
एक्लै हो म।
एक्लै आउनुभएको। अब पोखरामा गएर पनि सिकाउनु होला एकदम। ल
यसरी भन न।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
शुभ नाम भन।
मेरो सुजाता लिम्बू।
ल ठिक छ। हेर्नु सुजाता लिम्बू पोखरादेखि आउनुभएको छ यहाँनिर धरानमा श्रमदान गर्नको लागि भन्दा पनि श्रम सिक्न।
हाम्रो धरान कस्तो भयो भन्नु न।
हाम्रो धरान धेरै ब्युटिफुल, धेरै ब्युटिफुल
ढुङ्गा ढुङ्गा बोक्नु मजा भयो कि भएन?
भयो,
उकालो चढ्दा कस्तो फिल भयो?
एकदमै बब्बाल एक्साइटेड भएँ म, धेरै धेरै ह्याप्पी छु।
भन्नुहोस्, जनता जान्न चाहन्छ, खुसी हुनुहुन्छ?
अनि हाम्रो मेयर साहब कस्तो लाग्यो?
विशेष गरी के गर्नु चाहिँ तपाईँ आउनुभएको यहाँनिर भन्नुहोस् त। ल तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो श्रमदाता दुईजना लिम्बू नै हुनुहुँदो रहेछ, दुवैजना लिम्बुनी।
ए नाकबाटै थाहा पाइहाल्नुहुन्छ नि।
अन्त लिम्बुनीहरूलाई कुन चाहिँ चाहियो?
अघि त बिहान बिहानै तङबा दुई दङ,
राई, लिम्बू, मगर, श्रेष्ठ, नेवार, साम्पाङ?
हामी जुनै भए पनि हुन्छ, त्यस्तो जातपातमा हाम्रो फरक केही छैन।
बिहान बिहानै दुई दङबा ठटाएर आएको दुईजनाले अघि नै,
हजुर,
हजुर भन्नुहोस्।
दुई दङबा ठटाएर आएको दुईजनाले।
त्यस्तो तङ्का सङ्का कुरा नगर न।
हो तोम्बाकै पावर हो कि के हो यो?
बिहान बिहानै हो, अनि अनुहार रातो रातो भएको छ
त्यसो भए
होइन, सेन्टरम पावर हो र होइन है, म त पानी मात्र खाएको होइन।
दुईजनाको। बिहानै बिहानै कोदोको झोल पिएपछि
पाइप चाहिँ यता सार्नु पर्ने रे अलि माथि।
हौ पाइप सारौँ न, यो के गर्नुपर्ने रे?
यसलाई पाइप चाहिँ तल झार्नुपर्ने कि माथि हो?
बहिनीहरू अलिकति यतापट्टि गरिदिनु त, खनिदिनु त।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू एकदम जोस र जागरा साथ श्रम गरिरहनु भएको छ। एउटा श्रमदाता पनि चाहियो पनि भन्दै हुनुहुन्छ। ल यता हेर्नु होला है, ल हेर्नु होला।
ल मोबाइल लिनुहोस् न कस।
ए लु, मैले त बिर्सेँ पो। लु सरी सरी, लु धन्यवाद तपाईँलाई।
ल welcome छ। ल हेर्नु होला, यतिखेर चाहिँ अब यो हामी श्रमदानमै छौँ। हेर्नु होला, मेयर साहबको यो अभियानलाई हामीले साथ सपोर्ट धराने जनता लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो नेपालीहरूले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ एकदम। खोइ कहाँ छ पत्रकार, कता हुनुहुन्छ? ल
ह्यान्डसम लागेको मात्रै हो, मन परेको चाहिँ होइन मलाई।
कसलाई लागेको भन्नुहोस्।
होइन,
ल
ए परमेश्वर, यो दुईजना बिहे गरेकै, म मात्र बिहे गरेको छैन।
मन पराउनु त पाइन्छ। होइन है,
कडा आयो है। ल है,
कन्ने हो
को कन्ने हो को बिहे गरेको नडाँटी भन्नुहोस् है तपाईँहरू।
दुईजनाको बच्चा छ।
फेरि
उल्टो चाहिँ भनिरहेछ, यो चाहिँ हो है।
मेयर साहबले भन्नुहुँदै थियो कन्ने कन्नेको मात्रै ल पर्नु अरे नि, अर्को त मिल्दैन भनिरहनु भएको छ।
अरे
ल त नि अब तपाईँको जिम्मा भयो, हामी त छैनौँ है, जेसुकै गर्नु अब।
नडाँट्नु है,
ल है, कन्ने त ल बिहे गराइदिइहाल्नु है
नडाँट्नु है तपाईँहरू।
ए
कन्ने।
ल है दर्शक महानुभावहरू, यहाँ चाहिँ
दुईजनालाई अनि दुईजनालाई चाहिँ असल श्रमदान गर्ने एउटा केटा चाहिएको
आएन भनेर
तपाईँको नामदेखि सुरु लु परिचय, तपाईँको नाम भन्नुहोस्।
अरे।
टेलमी।
मेरो रेसा लिम्बू हो, रेसा लिम्बू।
हजुर। ल उहाँलाई कन्ने केटा चाहियो। तपाईँको नाम
होइन, उहाँलाई त चाहिएन है, मार्छ नि यहाँ हेर्नु है।
मेरो त के भन्नु,
आए
भन्नु न फेरि, नलाजैकन। पोखरादेखि आउनुभएको छ यति इमान्दारका साथ।
यता कतिको रमाइलो हुँदैछ हौ।
म चाहिँ मेरो
सुजाता लिम्बू
लास्टै रमाइलो हजुर।
सुजाता लिम्बू हो, इमान्दार श्रमदान गर्ने
हजुर ल,
यहाँ
एउटा केटा चाहिँ चाहिएको हो।
भयो। खानेकुरा पनि धेरै खायो भने तितो हुन्छ, माथि मेयर साहबले हेर्दै हुनुहुन्छ।
अनि तपाईँलाई भन्नु अब तपाईँको परिचय दिनुहोस् ल छिटो, तपाईँको परिचय अब।
हजुर, मेरो रोशनी लिम्बू।
अनि सबै भन्नु न, कस्तो केटा चाहियो के सबै भन्नुहुँदै थियो।
हजुर, ल यस्तो धेरै चाहिँ भन्नु हुँदैन।
त्यस्तै केटा चाहियो भनिदिनु त कस्तो हुन्छ?
हजुर, चाहिनु त तपाईँ जस्तै चाहिएको थियो, अब के
यस्तै केटा चाहियो भनेर भनिदिनु।
खुकुरीले मिलाएको जस्तै अरे,
मार मलाई होइन तपाईँले भनेको।
जस्तो चाहियो अरे।
खुकुरीले काटेर मिलाएको जस्तै चाहियो अरे।
हजुर, तपाईँ जस्तै चाहिएको थियो, तर
ल हेर्नु, तर भन्नु न, तर म अर्किनु भयो।
विचार
विचार गरौँला बोलाउँला, मन मिलो भने अगाडि बढाउँला होइन।
को आउनु भएको?
विचार गर्नु पर्छ।
ल उहाँ ल हेर्नु होला, श्रमदाताहरू एकदम उहाँहरू चाहिँ इमान्दार हुनुहुँदो रहेछ, यति खुल्ला मनको, यस्तो ठाउँमा पनि उहाँहरू खुल्ला तरिकाले बोल्नु हुँदो रहेछ, खुसी लाग्यो श्रमदान गर्नको लागि।
हजुर हजुर हामी हो।
हेर्नु होला है, श्रमदाताहरू एकदमै अहिले लगनशीलका साथ श्रम गरिरहनु भएको छ। देशलाई कसरी विकास गर्ने भन्ने कुरा पनि यहाँ तपाईँहरूले पक्कै पनि यहीँबाट थाहा हुन्छ होला, देश विकास कसरी गर्न सकिन्छ भन्ने। यहाँ श्रमदाताहरू पोखरादेखि धरानमा श्रम गर्न आइरहनु भएको छ भनेपछि कति उहाँहरू श्रमदानमा लगाव हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ। देशलाई विकास गर्नको लागि यसरी नै तपाईँहरू पनि एकजुट हुनुहोला। तपाईँको घरदेखि सुरु गर्नुहोला, घरदेखि अनि मात्र आफ्नो देशसम्म पुग्नेछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँहरू आफूबाट सुरु गरौँ। भोलिदेखि होइन कि आजदेखि र अहिलेदेखि चाहिँ देश विकास गर्नको लागि म अहिलेदेखि काम गर्न सकौँ र श्रम गर्देखि नै हुन्छ भन्ने त्यो मान्यताका साथ तपाईँहरू अल्छी नगरिकन श्रम गर्नुभयो भने पक्कै पनि देश विकास हुनेछ भन्दै जय देश, जय नेपाल, जय श्रमदान, जय हर्क साम्पाङ, जय धरान।